माथि डाँडामा छ दुई चारवटा ठुल्ठुलो ढुङ्गाहरू घर जत्रै जत्रै, त्यसलाई फुटाउँछु, हेर्छु उसको त्यो ढुङ्गा पनि क्वालिटी कस्तो हुन्छ होइन।
ए हजुर हजुर
अब त्यो पनि ठिक भएन भने हामी फेरि मुनि खोलामा पनि जानुपर्ने हुन्छ।
हजुर हजुर। ल दर्शक महानुभावहरू, हजुर श्रमदाताहरू आज चाहिँ डोकोमा अहिले बोक्दै हुनुहुन्छ। भरे तुइन टाँगिन्छ र तुइन टाँगेपछि चाहिँ यताबाट सिधै वारिपारी गरिन्छ। यो बालुवा ठिक छ?
बालुवा राम्रो छ नि, हाम्रो महाकालीभन्दा राम्रो छ। जता लगेर अलि यो चाल्यो भने राम्रो हुन्छ, तर सिनाइमा हाम्रो राम्रो छ नि।
महाकालीभन्दा राम्रो। हजुर। राप्लाको चाहिँ अवस्था के छ राप्लातिरको?
राप्ला पनि यस्तै हो, पुल छैन।
हजुर।
जाने कि आता झन् के गाडीको व्यवस्था पनि छैन। अब यस्तो मेन रोड छैन गाडीको। त्यो भत्केको पुलमा के गर्नु पर्यो कि पारी नगएर त्यो भत्केको पुलभन्दा यो खोलाभन्दा पनि यताबाट बाटो लगेर हाम्रो उता गाउँमा पुग्न 4-5 किलोमिटर मात्र लाग्छ।
हजुर। ए दुमलिङमा पनि अब गाडी आइपुग्यो। तपाईँहरूको राप्लामा कहिले पुग्ने होला है?
खै कहिले पुग्छ त्यो त थाहा छैन अब।
हजुर त्यही त। ल दर्शक महानुभाव, यो दक्षिणतर्फको जग अब करिब करिब कम्प्लिट हुन लागेको छ। यो बाटोमै पर्छ यो जग र यो बाटो चाहिँ अब उहाँहरूले डाइभर्ट गर्ने भनेर भन्दै हुन्छ, किनभने यहाँ अगाडि जगको खनिएको छ जग। अब काम सुरु हुन लाग्यो यहाँ।
हजुर हजुर।
के बाँकी छ सर अब यहाँ?
अब यहाँनिर हामीले यो जग खन्ने काम चाहिँ गरिसक्यौँ।
हजुर।
अब हामीले ढुङ्गा फुटाउनको लागि चाहिँ माथितिर दाइको नेतृत्वमा।
माथि छ
ए
हजुर।
ठुल्ठुलो ढुङ्गाहरू।
यहाँ जगको सकियो, ढुङ्गा चाहियो नि त होइन जग उठाउन।
त्यसको लागि हामीले करेन्ट पास गर्नको लागि चाहिँ हामीले यो यहाँनिर प्लग बनाउनु लागेको छौँ। यहाँबाट हामीले जेनेरेटर चलाउँछौँ र माथि चाहिँ हामीले ड्रिल मेसिनले चाहिँ ढुङ्गा फुटाउँछौँ।
ए ढुङ्गा फुटाउने, ओके।
यहाँ ढुङ्गा चाहिँ टन्नै निक्ल्यो, फेरि यो ढुङ्गा निक्ल्यो किन भन्ने होला।
हजुर।
यो ढुङ्गा चाहिँ कमर्सियल ढुङ्गा भएर हामी यो प्रयोग गर्दैनौँ है।
ए यो कमसल छ एकदमै, त्यो फस्के टाइपको छैन त है?
यो कमर्सियल ढुङ्गा हो, हजुर, फस्के टाइपको छ। यसले भोलि जगलाई चाहिँ असर पार्ने हुनाले हामी जहाँबाट हुन्छ जसरी हुन्छ चाहिँ मजबुत खाले ढुङ्गा नै लाउने हाम्रो योजना छ।
हजुर
त्यही अनुसार चाहिँ माथि डाँडामा छ दुई चारवटा ठुल्ठुलो ढुङ्गाहरू घर जत्रै जत्रै, त्यसलाई फुटाउँछु, हेर्छु उसको त्यो ढुङ्गा पनि क्वालिटी कस्तो हुन्छ होइन।
हजुर। ए हजुर हजुर
अब त्यो पनि ठिक भएन भने हामी फेरि मुनि खोलामा पनि जानुपर्ने हुन्छ, फेरि खोलामा गएर फुटाउँछौँ।
हजुर हजुर। ए ल, अब यो जुन यो त हिँड्ने बाटोमै रहेछ यो होइन जग, अब यसलाई यो बाटो के गरिन्छ यो?
हजुर, यो बाटो त्यहाँबाट माथि डाइभर्ट गर्ने ठाउँ छ।
हजुर।
तपाईँ अलिकति यस्तो उकालो गएर नुन झर्ने बाटो छ, त्यसलाई आज हामी त्यसलाई त्यहाँ बोर्डहरू लेखेर राख्छौँ डाइभर्सन भनेर।
हजुर हजुर।
अब यो तुइन नबनिन्जेल चाहिँ यो बाटो चाहिँ बन्दै हुन्छ अब चाहिँ।
तुइन नबनिन्जेल?
ए सरी, झोलुङ्गे पुल, झोलुङ्गे पुल नबनि
ए झोलुङ्गे पुल नबनिन्छ, त्यही त म त तुइन भन्नाले आज पनि तुइन त बन्दैछ नि त आज।
हो। ल हस् हस् हस्।
ए ल हुन्छ दाजु, हस् हस्, ल धन्यवाद। ल यतापट्टिको जगमा यसरी काम हुनेवाला छ, पारिपट्टि
हो,
अरे श्री भाइ मान्छे बोलाउन जाऊ न, मान्छे बोलाउनु तल पजल भयो मान्छे।
धमाधम काम हुँदैछ।
दाजु त्यो माथि श्री जाने छ दाजु। ठेगेम दाजु,
माथि त्यो तार लिएर आउँछ फेरि सर।
यो माथि चाहिँ कता हिँडेको सर?
ठेगेम दाजु। यो माथि यो काठ, यो वनले अस्ति निकास गरेको काठ काटेको छ कि यहाँको फर्माको लागि यो फट्टा चाहिन्छ नि वरिपरि गर्नलाई।
हजुर। अँ
त्यसको लागि चाहिँ 33वटा काठको त्यो छ कि फलेक भन्छ नि नेपालीमा फलेक, त्यो फट्टा लिन चाहिँ आज माथि पठाएको।
ए फलेक, कहाँनिर? निकै माथि?
यो नजिकै यो माथि यो सानो भिर छ नि त्यसको कुनाभित्र त्यहीँनिर हो।
अँ ए ल हजुर, फर्माको लागि।
अस्ति पनि तिनवटा लिएको थियो। अब फेरि फर्माको लागि भनौँ ठ्याक्कै मिस्त्री भाषामा वारिपारि दुईपट्टि नै बेसको काम सुरु छ नि त।
ओके। अँ
पिसिसी के भयो भने त्यसलाई भन्छ
पारिपट्टि त्यो माथिल्लोपट्टि त्यो डेड उसमा हो?
के अरे डेटमेन्टमा त्यहाँ र यहाँ पनि दुइटै सुरु गर्ने आज।
हजुर। ए आज सुरु गर्ने
त्यसको लागि चाहिँ ऊ चाहिने पऱ्यो क्या, त्यो के भन्छ त्यसलाई फर्मा।
फर्मा, ओके।
फर्माले काठ लिन चाहिँ एक टिम जाँदैछन्, एक टिम हाम्रो महिला टिम चाहिँ बालुवा ओसार्छन्, एक टिम पर स्टोन कटिङ दुईजना, एक बडी पेयर, बाँकी यहाँनिर त्यो माथि यहाँको बेसको लागि माथि ड्रिल मेसिन ढुङ्गा कटिङ गर्नुपर्छ, ढुङ्गा काटेर चाहिँ निकालेर चाहिँ यहाँ वालको लागि गर्दैछ।
हजुर। ओसार्ने? अँ हजुर हजुर हजुर।
हामी प्रायः टिम बाँड्छौँ कि हाम्रो चाहिँ टिम चाहिँ ढुक्कै हुन्छ क्या बेलुकासम्म।
टिम विभाजन भएको छ आज।
भोलि एउटा बाइचान्स काम सक्यो भने फेरि एडजस्ट गर्नलाई फेरि भेला भएर भेला पारेर फेरि कामको बाँड गर्छौँ क्या।
अँ
फेरि आज पनि कति 4-5 दिनपछि फेरि आज नयाँ टिम फेरि के भन्छ फर्मेसन टिम कामको बाँडफाँड गरेर आज माथि जङ्गलमा गएर त्यो लिएर आउँछ।
ओके। फर्मेसन भयो, नयाँ टिम बन्यो कामको बाँडफाँडमा होइन? ओके। ल ल दर्शक महानुभाव, यहाँ माथि हामीले देखिरहेका छौँ, यहाँ फर्मा लिनको लागि, काठको फलेक लिनको लागि हाम्रो श्रमदाता टोली यो माथिको जङ्गल जाँदै हुनुहुन्छ।
नवीन दाजु, नवीन दाजु, दाजु उता पर डाँडामा डोको होला हेर्नु त परतिर दुईटा त्यो हिजो थियो पूजा ठाउँ त। नगर्नु त्यसरी
ल यो आगो चाहिँ पेट्रोलबाट
पेट्रोल बलिरहेको हुन्छ नि।
यहाँ आगो बल्दैछ। हाम्रो यहाँ भान्से दाइले हल्का पेट्रोलले आगो बाल्न खोज्नु भएको रहेछ। पेट्रोल चाहिँ यता भयो, चुलो उता भयो। बल्छ बिस्तारै मिल्छ।
आरामले गर्नु दाजु नत्ताले।
अझै पनि आगो छ, यता आगो चुलो चाहिँ यता भयो कि यो अलिक उल्टो उल्टो भयो।
यसको फेरि यसलाई मार्ने अर्कै छ नि फेरि।
अझै अझै छ।
ल दर्शक महानुभावहरू, यता बालुवा बोक्ने टोली अहिले के बालुवा बोक्दै गरेको हो सर यो? ओके, बालुवा गिटी पनि?
यो चाहिँ बालुवा टिम हो आज।
ए बालुवा टिम।
बालुवा टिममा चाहिँ खास गरेर महिला दिदीबहिनी र अनि 3जना जेन्ट्स लगाइदिएको छ, यो टिम बनाइदिएको छ।
हजुर। ए ओके, ल यहाँ त है हाम्रो यहीँ
तर आज मात्रै क्यारी श्रमदाताले क्यारी गर्ने, भोलिदेखि त तुइनबाट पारी आज टाँगिहाल्ने, नट बोल्ट आउँदैछ।
तुइन लाने, तुइन अझै टाँगिन्छ? ओके।
र आज त्यो छिटो पनि लन्च ब्रेकसम्म चाहिँ त्यो मिस्त्रीको लागि आज काम गर्नुको लागि मात्रै हो। दिउँसोदेखि चाहिँ डाइरेक्ट तुइनले पारी अलिकति गर्नु पऱ्यो नि त, डिस्टेन्स श्रमदाताको छ।
ए ल ओके, ल ल दर्शक महानुभावहरू, हजुर श्रमदाताहरू आज चाहिँ डोकोमा अहिले बोक्दै हुनुहुन्छ। भरे तुइन टाँगिन्छ र तुइन टाँगेपछि चाहिँ यताबाट सिधै वारिपारी गरिन्छ यो बालुवाहरू। र यो चाहिँ बालुवा खानी यहीँ निक्लेको थियो, अत्यन्तै राम्रो बालुवा छ। ए यहाँ बालुवा त सकिएछ त होइन? ल बालुवा खानी सकिएछ बालुवा त करिब करिब। ल यहाँ छ
होइन, यो अब तपाईँले पास गरिसकेपछि सक्यो क्या कुरो।
तपाईँले पास गरेपछि सक्यो क्या। यति राम्रो बालुवा छ, हेर्नु त, यो बालुवा ग्याप टेस्ट गऱ्यो भने
बालुवा के छ इन्जिनियरज्यू? बालुवा ठिक छ?
जय देश है।
जयदेश, यो बालुवा ठिक छ?
बालुवा राम्रो छ नि, यो हाम्रो महाकालीभन्दा राम्रो छ। जता लगेर अलि यो चाल्यो भने राम्रो हुन्छ, तर सिनाइमा हाम्रो राम्रो छैन।
महाकाली भन्दा राम्रो। हजुर
यो मिस्त्रीहरूले ढुङ्गाहरू आफै छान्छन् होइन, यति राम्रो बालुवा छ हेर्नु छान्दा हुन्छ, तर समय लाग्छ।
हजुर, यो छानिन्छ कि छानिँदैन? यो
हामीलाई यो बालुवाले केही फरक पर्दैन।
केही फरक पर्दैन?
जति गहिरो गयो त्यति राम्रो बालुवा आयो क्या। पहिला हामीले माथिको बालुवा धोएको होइन, धोएको बालुवा सफा गरेको होइन।
हजुर, माथिको धोको त्यो।
यो यस्तो यति राम्रो बालुवा महाकालीको छैन। तपाईँ महाकालीको हेर्नु होला, यस्तो गर्नु होला, महाकालीको फुर्र उडेर जान्छ, सबै माटोभरि उडेर जान्छ होइन, ढुङ्गा मात्र बस्छ।
हजुर। ए भनेपछि यो राम्रो हो।
यो यति राम्रो बालुवा छ
ओके ल एकदमै
होइन,
राम्रो छ भन्नुहुन्छ तपाईँ।
राम्रो
त्यो त महाकाली नदी भन्दा नि डमर छ र हाम्रो इन्जिनियरले पास भइसक्यो भन्नु।
हो।
महाकालीको पनि हामी लिएर आयो कि त्यो चाहिँ ज्यादा होइन
हजुर
यो दाजु। यो बालुवा र तपाईँ बालुवा टेस्ट गर्नुलाई यो बालुवा र महाकालीको बालुवा एउटा जगमा हाल्नुहोस् क्या,
इन्जिनियर साहब।
हजुर,
त्यसमा कति कति भाग माटो आउँछ, कति भाग बालुवा, माटो भरि सबै माथि आउँछ, बालुवा तल बस्छ। अनि त्यसलाई इन्च टेपले नाप्न सक्नुहुन्छ कति होइन, कति एमएम बालुवा छ भने त्यसरी नाप्न सक्नुहुन्छ।
ओके ओके।
इन्जिनियरले
ए ल
त्यो
पास गर्छ
ल, इन्जिनियरले पास गर्नुभएको यो बालुवा।
हामीले यसरी गरेर
फेरि बालुवा पनि त यस्तो हुन्छ नि त, नदीमा र खोलामै हुन्छ नि त बालुवा।
हजुर हो हो सही हो।
इन्जिनियरले पास गर्छ छैन।
अब यो गहिरो बालुवा अब चाहिँ सकिया हो यहाँ
कुनै कमी छैन,
यो भित्र छ नि अझै,
छ
बालुवा थुप्रो छ यहाँ।
यो भित्र जाने यसरी
है।
जति गहिरो गयो त्यति राम्रो बालुवा हुन्छ क्या।
अनि यहाँ ढुङ्गा देखिसक्यो त।
माथि चाहिँ माटो हो होइन, मैले भने नि तपाईँलाई यो जगमा राख्नुहोस् एउटा भाँडोमा होइन,
माथि
हजुर।
त्यो माथि भनेको रहने बेला माटो हो। त्यस्तै जमिनको सतहको पनि सबभन्दा माथि माटो रहन्छ, त्यसको भित्रभित्र खन्दै गयो भने अनि राम्रो राम्रो बालुवा आउँछ।
ए ओके, ल यहाँ जति गहिरो गयो उति बालुवा राम्रो छ अरे। ए अझै रहेछ यहाँ भनेपछि यतापट्टि। ल हेर्नुहोस्, यो बालुवा खानी पनि यहाँनिर चाहिँ भेटेको छ। र यो महाकाली नदीको भन्दा राम्रो बालुवा निक्लेको छ यही काठा दुम्लिङ खोलामा दर्शक महानुभावहरू। र यतापट्टि यहाँ हाम्रो श्रमदाता चेलीहरू आज आउनुभएको छ राप्लाबाट, उहाँहरूले चाहिँ यसरी बोकेर लाँदै हुनुहुन्छ यो बालुवालाई। ल हेर्नुहोस्, ओहो यताबाट। ल यहाँ हाम्रो नानाले यो सबै बालुवा भरेको हो नाना यो?
सबै बालुवा भरेको यति थियो, लैसक्यो।
ए थुप्रै ट्रिप भइसक्यो भनेपछि हाम्रो राप्लाका चेलीहरू तगडै हुनुहुन्छ है।
हजुर, तगडै हुनुहुन्छ, दुईटा बोक्नु भएको।
आम्बो दुईवटा भनेपछि एउटा बोरामा कति किलो होला? 10 किलो जति?
10 किलो।
अन्त बाफ्रे, ल यो बालुवा यसरी बोकेर लाँदै हुन्छ, उहाँले लगाइदिने। हाम्रो राप्लाका चेलीहरू यहाँ पर बोकेर जाँदै हुनुहुन्छ है त यसरी।
छैन।
ल बालुवा बोक्दै हुनुहुन्छ है।
ल
हुन त भारी त हजुरहरूले बोक्नै भएको थियो अरू बेला पनि, आजको भारी बोकाइ चाहिँ कस्तो ल भइरहेछ?
कस्तो हुँदैछ?
हजुर ओके,
ए तपाईँ डडेलधुराबाट राप्ला, घर चाहिँ
मेरो माइती चाहिँ डडेलधुरा, घर चाहिँ राप्ला।
ए राप्ला
राप्लामा होइन? ओहो, तपाईँ त शेरबहादुर देउपाको ठाउँबाट छिमेकी
छिमेकी
छिमेकी गाउँले भनौँ न।
आउनुभयो है गाउँले।
गाउँले भनौँ।
ओहो,
ओहो, पहिलोचोटि श्रमदान गर्दै हुनुहुन्छ, कस्तो अनुभव भयो?
ठिकै छ, राम्रो लागेछ, रमाइलो छ,
ठिक छ, राम्रो छ, रमाइलो छ है? एहे, काम गर्नुपर्छ है।
काम गर्नुपर्छ।
अप्ठ्यारो त लागेको छैन नि? कठिन गाह्रो?
छैन छैन छैन, गाह्रो परेन।
गाह्रो छैन। ल
ओहो, उकालोमा। ल यहाँ हाम्रो दिदी।
अब कसरी भन्नु,
जस पुल बनेको राम्रो हो।
राम्रै हो पुल बनेको, पुल बन्नमा ठिकै हो।
हजुर हजुर ठिकै हो। ओके ल, उहाँहरू राप्लाबाट आउनुभएको, काम गर्दै हुनुहुन्छ, यहाँ श्रमदान गर्दै हुनुहुन्छ। धेरै बोल्न लजाउनुहुन्छ उहाँहरू।
होइन, बोल्न लजाए पनि काम भने दह्रो गर्नुहुँदो रहेछ। हाम्रो यता प्रसादजीले पनि बालो बोकेर आइराख्नु भएको छ। हाम्रो राप्लाका महिला दिदीबहिनीहरू डोकोमा बालुवा बोकिराख्नु भएको छ। राप्लाको चाहिँ अवस्था के छ राप्लातिरको?
राप्ला पनि यस्तै हो, पुल छैन।
हजुर।
अनि त्यहाँ त झन् के गाडीको व्यवस्था पनि छैन। अब यस्तो मेन रोड छैन गाडीको। अब त्यहाँ एउटा त्यो शाखा लेन गरेपछि मात्र गाडी आउने हो, नत्र भने आउँदैन।
ए
यो योभन्दा पनि ठुलो खोला छ अर्को, त्यो सुनचेरा जाने पालिका जाने खोला छ योभन्दा पनि ठुलो, त्यसमा पुल छैन।
ठुलो तुसार पानी कुन खोला हो? फताङगढ कि तुसार पानी?
फतङ्गढ हो, फतङ्गढको उता तलतिर पुल छ, त्यसमा गाडी रोड पनि आएछ, तर त्यो पुलको काम छैन।
फताङगढ। हजुर।
अनि माथितिर पुल छैन। अनि यस्तै काठे पुल लगाउँछन् आजभोलि। अनि अब हिउँदोमा काठे पुल लगाउने हो, बर्सातमा त्यो पुल जान्छ र अनि त्यसपछि त्यो सुनचेरा जाँदाखेरि त्यहाँ राप्लादेखि मालमा आउनु पर्यो, या त कोही तल्लो बाटो जान्छ या त त्यो घाँसको भन्ने ठाउँमा तारेर अनि त्यसपछि उता मलगढतिर तारेर अनि उता सुनचेरा पालिका जानु पर्यो।
ए सुनसेरा पालिका केन्द्र जानु पर्यो त्यसरी।
अनि त्यहाँ रोडको पनि छैन, त्यो रोडको फतङ्गाड पुल छ नि, त्यो लामो पुल, त्योभन्दा अब उता त्यहाँदेखि हुन्छ धेरै तुसारपानीदेखि धेरै लामो हुन्छ।
ए राप्ला। हजुर। हिकिलाको लामो हुन्छ।
अनि त्यहाँबाट भनेपछि 5-6 किलोमिटर मात्रै सम्म
ए भनेपछि यो जुन अहिले दुमलिङ आएको बाटो गाडीको बाटोले राप्लालाई छुँदैन।
छ।
राप्ला चाहिँ फेरि वडा नम्बर 2 को केन्द्र, त्यो वडा कार्यालय त्यहाँ छ होइन?
केन्द्र वडा कार्यालय पनि त्यहाँ छ, स्वास्थ्य चौकी पनि त्यहीँ छ, त्यहीँ छ, गाह्रो छ।
स्वास्थ्य चौकी पनि त्यहीँ छ, तर त्यहीँ पुग्न यति गाह्रो छ होइन? हजुर
अनि त्यही छ, 8सम्म स्कुल पनि छ। यहाँ त्यो थाहै भएको छैन, त्यहाँ थाहै भएको स्कुल त्यही छ सबै।
हजुर। ए
अब बाटोघाटो छैन अनि मान्छे पनि छैन, त्यस्तै छ, पुल पनि छैन, छैन।
पुल पनि छैन। हजुर। त्यो राप्लामा स्कुल कता हटाउन लाग्यो, सरहरूको कता सरुवा भयो भनेर आन्दोलन हुन आँटेको मैले सुनेको थिएँ, के भएको थियो खासमा?
हो, त्यो यस्तो भयो, त्यो बच्चाहरू त त्यति थिएन। अब हाम्रो स्थानीय
हजुर। अँ
बच्चाहरू थिएन। अनि त्यसपछि हामीले के गर्यो, अब स्कुललाई अब थाई स्कुल छ नि माथिको, अनि अब थाई स्कुल भएपछि त हामीले स्कुललाई त जोगाउनु पर्यो।
पर्यो।
त्यो जोगाउनुको लागि हामीले के गर्यो कि आवासीय विद्यालय खोले। आवासीय विद्यालय खोल्दाखेरि के गरिदियो, त्यो आवासीय विद्यालय खोलिसकेपछि त्यही सुनचेराका सल्याडीकाहरू भर्ना भयो 30 जना जति।
अँ
अनि हामीले अन्तिका आउन दिएन, अब भर्ना बन्द गर्ने प्रोग्राम गऱ्यो। अब 30 जना भएपछि त पुग्छ भनेर भर्ना गरेको। अनि भर्ना गर्दाखेरि के भयो, अब उनीहरूले त्यो त्यहाँको मान्छेले के गरेर रहेछन्, सर्टिफिकेट नदिने
ए सर्टिफिकेट नदिने।
रहेछ। त्यस्तो वडा कार्य अब हामीले सुनेअनुसार भ्यास गाउँपालिका पुरै अब मिटिङ बस्यो भन्ने कुरा सुनेको थिएँ, तर त्यो साँचो रहेछ झुटो रहेछ त्यो थाहा भएन।
हजुर।
अनि हामीले यस्तो गरेर चाहिँ अब सबै आफ्ना विद्यार्थीहरूलाई अब आफ्नै गाउँको अब जति पनि पुग्छन् आफ्नै गाउँको ल्याएर अब आवासीय विद्यालय खोल्ने सोचमा छु।
ए अँ
अब सकेको सक्छु।
ए अब त्यो गाउँमा बाटो गाडी पुग्नको लागि चाहिँ होइन, तपाईँहरूलाई सुविधाको लागि चाहिँ कहाँबाट के गर्नुपर्ने हो त्यो बाटो?
हाम्रो यस्तो छ, अब यो मेन सडकले छोइँदैन, हाम्रो शाखा लेन चाहियो।
हजुर
शाखा लेनबाट उता तल्लो फतङ्गढमा पुल छ, त्यो भत्केको पुल।
हजुर हजुर हजुर
त्यो भत्केको पुलमा के गर्नु पर्यो कि पारी नगएर त्यो भत्केको पुलभन्दा यो खोलाभन्दा पनि यताबाट बाटो लगेर हाम्रो उता गाउँमा पुग्न 4-5 किलोमिटर मात्र लाग्छ, नजिकै छ उसैमा।
हजुर। ए हजुर।
अब उता तुसारपानीदेखि ल्याएपछि माथिल्लो बाटो पर्छ, त्यसमा लामो पनि हुन्छ। अनि त्यसमा त्यो के हुन्छ कि जङ्गल छ, त्यो छ, अनि त्यसमा धेरै लामो हुन्छ। अनि तल्लो पनि पुल चाहियो, माथिल्लो पुल
यो चाहिँ तपाईँहरूलाई मात्र होइन कि जस्तो दुमलिङ अरू अरू विभिन्न भनौँ न 2 नम्बर वडाको मान्छेहरूलाई राप्ला पुग्नको लागि पनि त सुविधा चाहियो नि त।
चाहियो।
वडा कार्यालय छ, स्वास्थ्यको त्यहीँ रहेछ भवन होइन?
त्यही हो।
अनि
अब त्यसको लागि वडा कार्यालयको लागि जानलाई अनि त्यो स्वास्थ्य चौकी जानलाई, अब स्वास्थ्य चौकी त अब उस स्वास्थ्य चौकी या दुम्यानमा पनि भएछ, अब त्यहाँ त्यति मान्छे आउँदैनन्, अब त्यो टाढा भएर अब सबै नजिक नजिकै जान खोज्छन्।
हजुर।
अब यहाँबाट भए पनि तुन तारेर धारचुला जान खोज्छन्।
ए
त्यसको लागि अब हामीले के गर्नु पर्यो कि वडा कार्यालयको लागि यहाँबाट त मेन रोड छ गाडी, अनि ठ्याक्कै त्यो फतङगाडमा तल्लो मेन रोडबाट त्यो पारीतिर नगएर वारी वारी गएपछि हाम्रो त्यसमा पुल रोड बनाएपछि ठ्याक्कै त्यो वडा कार्यालयमा जान सकिन्छ।
4-5 किलोमिटर मात्रै हो।
4-5 किलोमिटर मात्रै छ,
त्यति चाहिँ अब वडाले र गाउँपालिकाले ध्यान दिनु पर्यो होइन, जनप्रतिनिधिहरूले त्यति चाहिँ ध्यान दिनु पर्यो।
ध्यान दिनुपर्ने भयो,
हो पक्कै पनि त्यो भयो भने तपाईँहरूलाई खुसी पनि हुन्छ होइन, सन्तुष्टि।
दिनुपर्ने भयो। खुसी पनि छ। अब पुलको भन्दा पनि हामीलाई रोडको आवश्यकता बढी छ।
रोडको आवश्यकता बढी छ,
अब रोडको आवश्यकता छ किनभनेपछि त्यहाँ रोडमा अब रोड बनाइदिएपछि हामी हिँडेर पनि आफ्नो बारी आफैले बोकेर पनि मेन रोडमा त पुर्याउन सक्छौँ हामीहरू।
सकिन्छ हो, पक्कै पनि हुन्छ।
त्यस्तो हो। अब स्थानीय गाडी भए पनि आफ्नो निजी गाडी भएपछि हो। अब सरकारी गाडीमा हामी सरकारी गाडी हाम्रो त्यहाँ गाउँमा नपुगे पनि हामी आफ्नो बारीलाई त्यो मेन रोडमा पुर्यायो, त्यसबाट अब सरकारी गाडीमा त्यहाँ खलङ्गा पुर्याउन सक्छौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, राप्ला भनेको चाहिँ यो वडा नम्बर 2 जहाँ हामी अहिले छौँ, यो वडाको केन्द्र हो। त्यहाँ वडा कार्यालय त्यहीँ छ, स्वास्थ्य चौकी पनि त्यहीँ छ राप्लामा। तर राप्लामा पुग्ने चाहिँ बाटो खुलेको छैन, शाखा रोड छैन रहेछ। मेन यो जुन दुम्लिङ आएको छ, खलङ्गा तिङ्कर सडकले पनि छुँदैन राप्ला, त्यो बाटोदेखि निकै माथि डाँडामा पर्छ होइन। त्यसले गर्दा यहाँका मानिसहरू वडा कार्यालयमा जान पनि लगभग 4 घन्टा हिँडेर जानुपर्छ। र कि त अब यताबाट कि अर्को यो मेन अहिले बनेको गाडीको बाटोबाट पनि हिँडेरै फेरि जानुपर्छ, मालबाट पनि उकालो जानुपर्दो रहेछ। कि त फतङ्गढ खोलाबाट चाहिँ अब 4-5 किलोमिटर मात्रै शाखा बाटो खोल्यो भने पुग्यो भने त्यो वडा कार्यालयमा पुग्ने सुविधा बन्छ। त्यसतर्फ वडा कार्यालय, वडाका जनप्रतिनिधिहरू, गाउँपालिकाले पनि त्यसतर्फ चाहिँ ध्यानाकर्षण हुनुपर्छ र जनतालाई सेवा सुविधा छिटो छरितो र सहज रूपमा दिलाउनको लागि उहाँहरूले अग्रसरता देखाउनुपर्छ। र अहिले यसरी राप्लावासीहरू पनि, राप्ला पनि त्यति टाढोबाट पनि उहाँहरू आएर यो काठा दुम्लिङ खोलामा बनिरहेको झोलुङ्गे पुल निर्माणमा श्रमदान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, उहाँहरू दिदीबहिनीहरू आउनु भएको छ, 7जना। तपाईँहरू 7जनाको टोली होइन? 7जनाको टोली आउनु भएको छ। ल हेर्नुहोस्, यो श्रमदान अभियानले यसरी दार्चुलावासीहरूलाई पनि, दार्चुलावासी विभिन्न क्षेत्रका बासिन्दाहरूलाई पनि अहिले थप यसले एकताबद्ध बनाउन सफल भएको छ दर्शक महानुभावहरू। किनभने दुम्लिङमा निकै यो विकट भनौँ, निकै दुर्गम ठाउँमा पनि अहिले विभिन्न क्षेत्रबाट यसरी श्रमदान गर्नको लागि मानिसहरू आइराख्नु भएको छ। पूर्व मेचीदेखि महाकाली बिचमा चाहिँ सहकार्य भइरहेको छ। उहाँहरूको बिचमा सद्भाव, आपसी माया स्नेह भनौँ होइन, सहकार्य भावनात्मक रूपमा पनि उहाँहरूको बिचमा चाहिँ सम्बन्धहरू गाँसिएको छ। हामी नेपालीहरू एक हौँ। मेचीलाई दुख्दा महाकालीले सघाउनुपर्छ, महाकालीलाई दुख्दा मेचीले सघाउनुपर्छ भन्ने भावना जुन हामी भनिरहेका थियौँ, गीतहरूमा प्रकट हुन्थ्यो त्यो अभिव्यक्तिहरू, भावनाहरू किताबमा पढ्थ्यौँ, आज यहाँ साकार भइरहेको छ दर्शक महानुभावहरू। कति बजे गाउँबाट हिँड्नुभएको थियो तपाईँहरू?
हामी चाहिँ 9 बजे, बिहानको 9 बजे हिँडेको।
बिहान 9 बजे। यहाँ चौरामा कतिखेर आइपुग्नुभयो?
चौरामा त अब साँझै भनौँ 4 बजीतिर, 5 बजीतिर
5 बजीतिर आइपुग्नुभयो कि गाडी चढेर आउनुभयो? हिजो त गाडी चलेको थियो।
होइन, गाडी चढेनौँ, अब हिँडेर आएको।
हजुर, आफ्नै दुई खुट्टा होइन, 11 नम्बर गियरमा। ए, आफै हिँडेर आउनुभयो।
हजुर,
11 नम्बर।
ओ
हामी यहाँ 1 बजी पुग्नु भनेको उतै बसेर अनि
ए, राङथालमा।
छैन भनेको थिएँ, भने
राङथालमा काम छैन भनेर
हजुर, हो हो।
त्यो पूजा छ भनेको थिएँ, त्यही भएर
त्यही भएर अलि ढिलो गरेको।
ए, नत्र तपाईँहरू दिउँसै आउनुहुन्थ्यो।
ढिलो गरेको।
दिउँसै
दिउँसो काममा लागौँ न भनेर आएको हामी चाहिँ।
हो, हिजो त्यहाँबाट गाडी सरर आएको देख्नुभयो?
आइसकेको रहेछन् अगाडि,
ए आइसकेको रहेछ नि हामीभन्दा अगाडि,
हजुर
हामी ढिलो पुग्यौँ।
अनि ढिलो पुग्यौँ।
हजुर
फेरि ट्र्याक्टरमा चाहिँ सिमेन्ट लोड गरेको,
हजुर। अब दुम्लिङमा पनि अब गाडी आइपुग्यो। तपाईँहरूको राप्लामा कहिले पुग्ने होला है?
खै कहिले पुग्छ त्यो त थाहा छैन। अब हामीलाई
हजुर हजुर, होइन कहिले पुग्ला त्यो तपाईँहरूलाई त अपेक्षा छ नि, हाम्रो राप्लामा पनि गाडी आइदियोस् भन्ने।
आइदियोस् भन्ने छ।
तपाईँहरूको ग्रुपमा हिजो निकै नै गीत गाउनुभएछ, कसले गीत गाउनुभयो?
उता आउने दिदीले,
को गायिका?
भान्जी
ए
ए उहाँ हो।
उता दिदी आउने
उहाँ निकै मिठो गीत गाउनुभएको थियो हिजो।
ए तपाईँहरूलाई चाहिँ आउँदैन देउडाहरू?
आउँदैन।
आउँदैन भनौँ, अब यसो डान्स सान्स गराउने
ए डान्स चाहिँ खुब गर्नुहुन्छ। ओके, तर अब यतातिर त देउडा सुदूरपश्चिमेली भाकाहरू हामीलाई चाहिँ एकदम सुन्न मन छ, कसैले सुनाएको छैन।
अलिअलि भनौँ,
ल
अब उहाँ दिदीले सुनाउनुहुन्छ हामीलाई दुई लाइन। तर गलेर आउनुभयो
ल,
अब एकछिनमा
एकछिन।
एकछिनमा
सुनाउनुहुन्छ।
ल ल ल,
सुनाउनुहुन्छ। ल यसरी। अनि त्यो राप्लामा अहिले गाडी नपुग्दा तपाईँहरू कुन कुन बाटोबाट कताबाट हिँड्नुहुन्छ?
हामी चाहिँ अब त्यही मालको बाटो भएर इम्बे भएर हिँड्नु,
ए मालबाट पारी घसको निस्किने।
हजुर, घसको निस्केर अनि
जस्तो केन्द्र जाँदाखेरि पनि, गाउँपालिका सुनसेरा जाँदा पनि?
सुनसेरा जान उताबाट तुसारपानी भएर जाने, हिँडेरै जानुपर्छ।
हिँडेरै फतङबाट।
पुल छैन त्यहाँ। त्यही हो, बर्खाको मासमा त अब मालको बाटो भएर तल मलगट्टे तरेर अनि सुनसेरा जानुपर्छ।
ए फतङ्गड हो त्यो, हामी गाडीको बाटो आउँदा देख्छौँ।
त्यतिखेर पुल हुँदैन। हजुर, त्यही खोला छैन। आजभोलि त काठे पुल लाग्यो।
हजुर।
अब त त्यो बर्खामा त
ए, भनेपछि त्यहाँ पनि झोलुङ्गे पुल आवश्यक छ।
आवश्यक छ।
ओहो, अनि तपाईँहरूले गाउँपालिकातिर माग गर्नु भएन?
मेन भनेको गाडी रोड छ क्या अहिले चाहिने।
गाडी रोड त्यो चाहिँ
गाडी पनि चाहिने छ, रोड पनि चाहिने छ, पुल तपाईँहरू त्यता
पनि चाहिने छ। अब राप्ला पनि जानु पर्यो एकचोटि
त्यो तपाईँहरूको 12 वर्षे मेला लाग्ने बेलामा चाहिँ जानु पर्यो भनेको अझै 9 वर्ष बाँकी छ अरे।
9 वर्ष बाँकी।
त्यति बेला हामीले बोलाउला तपाईँहरूलाई, इन्भाइट गराउला हामीले।
हजुर, त्यो 12 वर्षे मेला साह्रै मलाई रहर लाग्यो के हेर्न। अब तपाईँ हामी बोलचाल भइराख्यो, फोनमा कुराकानी भइराख्यो भने आउँला, नत्र त 9 वर्षपछि त बिर्सिहालिन्छ नि।
पुल बनाउनु भएछ भने किन
तपाईँ नै गीत गाउने होइन हिजो? लु न सुरु गरौँ दुई लाइन।
अब उसरी त्यो फेसबुकमा साथी नै भइरहन्छ।
हजुर।
अब तपाईँहरू भोलि
ओके, ल एकदमै उहाँहरूको पनि गाउँ जानको लागि राप्लावासीहरूलाई गाडीको बाटो चाहिएको छ र यो विषयमा उहाँहरूले आफ्नो कुराहरू राखिराख्नु भएको छ।
एकचोटि तपाईँहरू पनि त्यहाँ घुम्न आउनु होला। हाम्रो त्यो गाउँमा पनि अब यस्तो रहेछ त, अब गर्नुपर्ने त अब उसरी हाम्रै नेताहरूले हाम्रै त्यसले बनाउला, हाम्रो जनप्रतिनिधिले बनाउला, तर तपाईँहरू पनि यो राप्लाको वार्ड नम्बर 2 पनि यस्तो रहेछ, धुम्लिनमा त तपाईँले चिनाइदिनु भयो, अब राप्लामा पनि चिनाइदिनु भयो।
हामी राप्लालाई
यस्तो ठाउँ रहेछ, अब यस्तो खोला छ, यस्तो त्यो जग्गा रहेछ भनेर सबै चिनाइदिनको लागि।
चुलो निम्तो हो।
चुलो निम्तो, हजुर।
चुलो निम्तो।
हामी राप्ला
यस्तो भन्नु फुर्सद भएपछि अब हामीसँगै जानु पर्थ्यो होला। अब तपाईँहरू काममा व्यस्त हुनुहुन्छ, अब हामी फोन गर्दै तपाईँहरू अब हामी सम्पर्कमा हुँदै गरौँला।
हुन्छ।
तपाईँहरू जति बेला फुर्सद हुन्छ त्यो बेला आउनु।
हुन्छ। हामी राप्लालाई किन एकदम सम्झिरहन्छौँ भने जब हामी 4G डाँडा जान्छौँ, त्यो परको टावर हेर्छौँ, राप्ला त्यही हो डाँडा भन्छौँ होइन। तपाईँहरूको गाउँ त हाम्रो मनमा छ, बिर्सिँदैनौँ।
यस्तो छ, वनमा भए पनि हुन त यो धुम्लिन पनि हाम्रै हो, तर पनि यो धुम्लिन त वनमा भयो, तर अहिलेसम्म हाम्रो राप्ला, अब हाम्रो राप्ला 2 वनमा छैन कि पनि बनाइदिनु मनमा मात्र होला।
हजुर। मनमा क्या, मनमा
अब ऊ 4G चल्ने डाँडाको त्यो टावर त्यही रहेछ भनेर अब तपाईँले पनि देखिनु भएको छैन।
हजुर।
अब त्यसको लागि अब तपाईँहरू पनि त्यहाँ आइदिनु होला।
हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँको नाम?
मेरो नाम लक्ष्मी बुढाथोकी।
लक्ष्मी बुढाथोकी। यता हाम्रो म्याडमको?
मेरो नाम अन्जु बुढाथोकी।
अन्जु बुढाथोकी। यता हजुरको? रन्जिता। तपाईँको? खरमती। ओके, ल यता सबैजना हुनुहुन्छ दिदीहरू सबै, उहाँहरू चाहिँ राप्लाबाट आउनुभएको, आज श्रमदान गरिराख्नु भएको छ। ल दोस्त महानुभावहरू, यो उत्तरतर्फको जगको काम धमाधम भइरहेको छ। यहाँ हिजो ढलाई, अस्तिको दिन भनौँ ढलाई सकेर यहाँ क्युरिङ गर्ने कामहरू भइरहेछ। र यहाँ अहिले यो के काम भइरहेको छ यो?
इलिभेसन दिने।
ओके।
तन्काउनु तन्काउनु पारी।
पारी हुनुहुन्छ धनदाई र हाम्रो नवीन ठगुना हुनुहुन्छ पारी। यो लेभल मिलाउनको लागि उहाँहरूले धमाधम काम गर्दै हुनुहुन्छ।